देशले राज संस्था खोजेको छ र यो कुरो हाम्रा साना भाइ बहिनी जेनजीले बुझिदिनु।
राजा आएर सिंहासनमा बस्नुहुन्न तबसम्म हामी दिँदैनौँ, हामी निर्वाचन हुन दिँदैनौँ।
त्यसै गरी राज संस्था एउटा अभिभावकत्वको रूपमा, अभिभावकत्वको स्थितिमा यदि हामीले स्थापित गऱ्यौँ भने एकीकरण विरोधी शक्तिहरू, विखण्डनवादी शक्तिहरू त त्यसै पनि एउटा झापड लगाएको स्थिति हुन्छ नि त, त्यसै पनि पराजित भएको स्थिति हुन्छ नि त।
चाहे म यसरी कुरेर बस्दा बस्दा राजा आइदिनुहोस्, राजा आइदिनुहोस्, शान्तिले फर्काइदिनुहोस् राजा भनेर अन्न पनि नखाइकन पानी पनि नखाइकन बस्दा बस्दा म होइन शरीर यत्तिकै रूपमा गलेर मरेँ भने पनि राजा र प्रधान सेनापतिले जिम्मा लिनुपर्छ। मलाई मारियो भने पनि जिम्मा लिनुपर्छ र मेरो लास तबसम्म फेरि भन्छु नउठाइयोस् जबसम्म राजा फर्केर आउनुहुन्न।
गणतन्त्र ल्याइयो र धर्म सापेक्षता हटाइयो, त्यतिखेरदेखि नै देशलाई सिद्ध्याउन खोजिएको रहेछ। विभिन्न वैदेशिक शक्ति, बाह्य शक्तिहरू र भित्रकै पनि देश विरोधी शक्तिहरूले देश सिद्ध्याउन खोजेको रहेछ। राज संस्था जो एकीकरणको प्रतीक हो, जसले पृथ्वीनारायण शाह वंशीय राज संस्था जसले चाहिँ यो देश निर्माण गर्यो, देशलाई नेपाल भनेर चिनायो, त्यो ती हाम्रा पृथ्वीनारायण शाह, हाम्रा राष्ट्रपिता, राष्ट्र निर्माता पृथ्वीनारायण शाह वंशीय राज संस्थालाई चाहिँ हटाएर यो देश पराजित गर्न खोजेको रहेछ। त्यसै गरी धर्म सापेक्षतालाई हटाएर देश सिद्ध्याउन खोजेको रहेछ। अब हामीले देश बचाउनु छ। हामीहरूले अहिलेको यो जेनजी आन्दोलनमा घटनाक्रमहरू हेऱ्यौँ, के यो जेनजी आन्दोलन स्वतःस्फूर्त थियो त? प्रश्न चिन्ह त खडा भएको छ नि। यसलाई राज संस्था हटाउने शक्ति र धर्म निरपेक्षता ल्याउने शक्तिले यसपल्ट चाहिँ देशलाई चाहिँ पुरै सिद्ध्याउन नै खोजेको स्थिति रहेछ। तर हामी राष्ट्रवादी छौँ, यो देशमा देश सिद्ध्याउन हामी कुनै हातमा पनि दिँदैनौँ। हामी हाम्रो बलिदान दिन सक्छौँ, दिन्छौँ, तर देश कुनै हातमा पनि सिद्ध्याउन दिँदैनौँ। र म के भन्न चाहन्छु भने देशलाई बचाउनु छ, देशलाई जिताउनु छ भने राज संस्थाको पुनर्स्थापना गर्नै पर्छ, धर्म सापेक्षता ल्याउनै पर्छ। किनभने राज संस्था नै एकीकरणको प्रतीक हो, राष्ट्र संस्था नै अखण्डताको प्रतीक हो। राज संस्था हार्यो भने देश हार्छ, किनभने एकीकरणको भावना हार्छ, देशको अखण्डताको भावना हार्छ। र आङकाजी शेर्पाहरू जस्ता, बाबुराम भट्टराईहरू जस्ता देशलाई विखण्डन गर्ने, एकीकरणको विरुद्ध जाने शक्तिहरूको विजय हुन्छ जब राज संस्था हार्छ, जब धर्मनिरपेक्षता हार्छ। त्यसैले म के भन्न चाहन्छु भने देशलाई जिताउनु छ, देशलाई समृद्धिको पथमा लानु छ भने राज संस्थालाई अभिभावकत्वको भूमिकामा हामीले जसरी पनि स्थापित गर्नै पर्छ। देशको एकीकरणको भावना बचाउन, एकीकरणको विरुद्ध कोही नलागोस् भन्न र देशको अखण्डतालाई जोगाउन, देशको विखण्डतातर्फ कसैले साहस नगरोस्, दुस्साहस नगरोस् भन्ने स्थापित गर्न चाहिँ हामीले राज संस्था जो चाहिँ एउटा अखण्डताको प्रतीक हो, देशको एकीकरणको प्रतीक हो, स्थापित गर्नै पर्छ। म एउटा सरल भाषामा एउटा लेम्यानले पनि बुझ्ने गरी राज संस्थाको अपरिहार्यता यसरी पनि बुझाउन चाहन्छु। जस्तो एउटा परिवारमा एउटा बुजुर्ग पिता जबसम्म रहन्छ, त्यस परिवारका दुईजना, चारजना जति पाँचजना जति पनि परिवारका सदस्यहरू हुन्छन् तिनीहरू एकीकृत भएर रहने परिस्थिति हुन्छ। हो, त्यो एउटा वृद्ध, एउटा बुजुर्ग पिताले एक्टिभ रोल खेलेको हुँदैन परिवार बचाउनलाई। उसको अधिकार नहोला, अधिकार छोराछोरीमाथि नै पनि होला, तर त्यही पिता भनेर त्यो परिवार एकीकृत भएर रहेको हुन्छ, त्यो परिवारले मित्रता पाएको हुन्छ, त्यो परिवार हार्दैन त्यो एउटा बुजुर्गको उपस्थितिले उसमा। त्यसै गरी राज संस्था एउटा अभिभावकत्वको रूपमा, अभिभावकत्वको स्थितिमा यदि हामीले स्थापित गऱ्यौँ भने एकीकरण विरोधी शक्तिहरू, विखण्डनवादी शक्तिहरू त लाई त त्यसै पनि एउटा झापड लगाएको स्थिति हुन्छ नि त, त्यसै पनि पराजित भएको स्थिति हुन्छ नि त। त्यसै कारणले यो देशमा एकीकरणको भावना बचाउन र अखण्डतालाई कायम गर्न अभिभावकत्वको रूपमा राज संस्था अपरिहार्य हो, आवश्यकता हो मात्रै होइन। अब चाहिँ यो विषम परिस्थिति जुन छ त्यसले अपरिहार्यता बनायो हो। हुनसक्छ धेरै विद्वानहरूले यसो मोटामोटी हेर्दा राज संस्था आवश्यक हो भन्ने दृष्टिकोण राखेको हुनसक्छ, परिस्थिति जन्य एउटा सामान्य परिस्थितिमा त्यो होला। तर अब जुन असामान्य परिस्थिति आयो, जुन असामान्य परिस्थिति हामीले देख्नु पर्यो, जुन असामान्य परिस्थिति भोग्नु पर्यो, त्यसले के देखायो त? हेर्नुहोस् न, हामी सबैको अगाडि छ, हामी सबैको माझमा छ। एउटा the New York times भन्ने पत्रिकाले रिपोर्ट जुन प्रकाशित गर्यो, हामी सबैलाई थाहा छ नि त्यो रिपोर्टमा के भनिएको छ त। 23 गते जुन जेनजीको आन्दोलन भएको थियो र 24 गते त्यसले जुन कन्टिन्युटी पायो, 24 गते कति ठुलो विध्वंस भएछ त, कति ठुलो विध्वंस भएछ त। यहाँ देशलाई सिद्ध्याउने शक्तिहरू, पर्दा पछाडिबाट देशलाई सिद्ध्याउने शक्तिहरू, यहाँका लुसिफर, यहाँका डार्क इनर्जीहरू आज जुन भनिँदैछ तिनीहरूलाई प्रयोग गरेर, दलालहरूलाई प्रयोग गरेर, देश विरोधी तत्त्वहरूलाई प्रयोग गरेर यहाँ यत्रो वितण्डा मचाइयो। जस्तो लाग्छ कि यो देशको कुनै अभिभावकै छैन, यो देशलाई कसै बचाउने शक्ति नै छैन। जसलाई विश्वास गरेको थियो, त्यत्रो ज्यादा धेरै विश्वास गरिएको संस्था इन्स्टिट्युसनहरू थियो, हामी त्यसलाई विवादमा ल्याउनु हुँदैन भन्छौँ। ती संस्थाहरूमाथि पनि अब एउटा शङ्काको पेसिएको छ ती संस्थाहरूमाथि पनि। यो दुःखद स्थिति हो, यस्तो हुनु हुँदैन थियो। देश बर्बाद गर्नलाई यो वैश्विक भूराजनीति भन्छ नि, अति क्रूर हुँदो रहेछ क्या। अहिले शक्ति राष्ट्रहरूको जुन अहिले विश्वमा आफ्नो आधिपत्य जमाउने जुन प्रतिस्पर्धा भइरहेको छ, त्यसले गर्दाखेरि आज हामी जस्तो सानो देशहरू होइन, एउटा मिलिट्री पावरमा पनि शक्ति धेरै नभएको देशहरू सबै सङ्कटमा छौँ क्या। हाम्रो नेपाल मात्रै होइन, विश्वका धेरै देशहरू चाहिँ सङ्कटमा परेको अवस्था छ अहिले साथीहरू। त त्यो न्युयोर्क टाइम्स हुन त त्यो अमेरिकन मिडिया हाउस हो र भए पनि त्यहाँ जे भए पनि इन्डिपेन्डेन्ट मिडियाहरू हुन्छन् त्यो देशहरूमा, ती देशहरूमा। हुन त त्यही सिआइएहरूले होइन, ती रहहरूले हाम्रो देश सिद्ध्याउन लागेको छ। एउटा रणनीतिक रूपमा उनीहरूले चाहिँ एउटा मिलिट्री क्याम्प बचाएर चाहिँ हाम्रो मित्र राष्ट्रहरूलाई पनि थ्रेट गर्ने, यहाँबाट वाच गर्ने उनीहरूको चाहना हुनसक्छ होइन। त्यही चाहनाले जेनजीको आन्दोलनको मैले अघि उठाएको थिएँ 23 गतेको जुन त्यो स्वतः स्फूर्त भएको हो त भन्ने प्रश्न सबै हामीमाथि छ नि त, हामीले देखेका छौँ नि त, हामी सामान्य रूपमा पनि विश्लेषण गर्न सक्छौँ नि त। तर the New York टाइम्सको रिपोर्ट आइसकेपछि चाहिँ धेरै चिज क्लियर भएको छ, धेरै चिज क्लियर भएको छ। यो जेनजी आन्दोलन त स्फूर्त त कुनै हातमा भएकै होइन रहेछ। सामाजिक सञ्जाल प्रयोग गरेर ती सामाजिक सञ्जालहरू पनि सबै अमेरिकन कम्पनीहरू नै छन्। यहाँ डिस्कोर्स लगायत मेटाका सबै अमेरिकन कम्पनीहरू नै छन्। डिस्कोर्समा छलफल भएर अरू मिडिया त्यो सञ्चार माध्यम सामाजिक सञ्जालको लाई उपयोग गरेर त्यसको सदुपयोग पनि हुन सक्थ्यो, तर नेपालमा चाहिँ त्यसको दुरुपयोग गरेर यो देशलाई सिद्ध्याउने गरी खेल भएछ र आफ्नो सामरिक महत्त्वाकांक्षा परिपूर्ति गर्ने बगराममा एयरपोर्ट दिइएन, बगराम एयरपोर्ट। अब हसिनाको पनि भर्खरै हामीले सुनेको छौँ, धेरै भएको छैन, 1-2 वर्ष भयो होला। हसिनाले भनेकी थिइन् केही व्हाइट म्यानहरू आएर Out of Bangladesh, out of Myanmar एउटा हामी स्टेट बनाउँछौँ, क्रिस्चियन स्टेट बनाउँछौँ भनेर भनेकी थिए नि त, होइन? अनि त्यसपछि बगराममा पनि ट्रम्पले सिधै त्यो बगराम एयरपोर्ट देऊ नभए सिधाइदिन्छौँ या भनेर धम्की दिएको हो। भनेपछि वैश्विक जुन भूराजनीतिक या चलखेल भइरहेछ नि, त्यसले हाम्रो जस्तो मुलुक धेरै ठुलो सङ्कटमा फस्दै गएको अवस्था छ साथीहरू। यो कुरा हामी सबैले मनन गर्नुपर्छ। हेर्नुहोस्, विश्लेषकहरूको कुरा पनि हामीले सुन्नुपर्छ। खालि अगाडि देखिएको कुरा मात्रै हेरेर हामीले कुनै एउटा धारणा बनाइहाल्नु हुँदैन। ठुलो खेल भइरहेछ साथीहरू। जिस्टमा मेरो भनाइ के हो भने यहाँ ठुलो खेल भइरहेको छ। राज संस्था हटाएको पनि उनीहरूको त्यही ग्रान्ड डिजाइनको एउटा पार्ट हो। उनीहरूले अहिलेदेखि यो देशलाई सिद्ध्याएर आफ्नो सामरिक भूमि बनाउन खोजेको अहिलेदेखि होइन। एमसिसी त्यसै आएको हो, त्यसै आएको होइन। एमसिसी पनि त्यसैको कडी हो साथीहरू। अहिले सामाजिक सञ्जालमा ओलीले चाहिँ एउटा दर्ता गर, यसलाई हामी हाम्रो हिसाबले पनि हेर्नुपर्ने हुन्छ भनेर जुन भनेका थिए, एससिओको बैठकमा गएर लिपुलेख लिम्पियाधुराको नक्सा राखेको थियो। तिनीहरूलाई, ती शक्तिहरूलाई जसले चाहिँ यो देशलाई चाहिँ सिद्ध्याउन चाहन्थ्यो, राज संस्थालाई सिद्ध्यायो, धर्म सापेक्षतालाई सिद्ध्यायो, हिन्दू बौद्ध किराँत संस्कृति सिद्ध्याउन लागेको छ, ती संस्थाहरू फेरि एकपल्ट उग्र भएछन्। हो, ओलीको त्यो कूटनैतिक असफलता हुन सक्छ, त्यो मल्टिल्याटरल मिटिङ्समा राख्नु हुँदैन थियो होला, तर उनीहरूको मनसाय यो देश सिद्ध्याउनु नै हो। त्यही सिद्ध्याउने कडीमै चाहिँ राज संस्था पनि सिद्ध्याएको हो, धर्मनिरपेक्षतालाई पनि सिद्ध्याएको हो, यहाँको धर्म संस्कृतिमाथि पनि हमला भइरहेको हो, यहाँ क्रिस्चियनरी मुभमेन्ट पनि, क्रिस्चियनरी मिसनरी पनि त्यही कडीको रूपमा आएको हो। अब पहिले पहिले हामी भन्ने गर्थ्यौँ भारतले हामीलाई सिद्ध्याउँछ भनेर। पहिले हो सिआइएले भारतको नजरले नेपाललाई हेर्थ्यो र तिनीहरूको एउटा एग्रिगेट मिसन थियो। तर विश्व वैश्विक ध्रुवीकरणले केही मोदी र ट्रम्पमा पनि दूरी आएकोले गर्दाखेरि 23 गतेको घटना चाहिँ सिआइएले नै इनिसिएसन गरेको हो। अनि रले चाहिँ बेलुका बेलुकातिर ढेउ पायो र र एक्टिभ भयो र 24 गते चाहिँ र नै धेरै प्रभावशाली आएर यहाँ खेल्न थाल्यो र त्यत्रो यहाँ मचियो। सबै राष्ट्र विरोधी उनीहरूले आफैले त यहाँ गर्ने होइन। यहाँ 5 मिनट जति भन्दै हुन्छ, त्यही भएर मैले लम्बाइदिएको होइन, खै ठिक छ। ल साथीहरू, देश सङ्कटमा छ, देश बचाउनलाई राज संस्था आवश्यक होइन, अपरिहार्य हो। राजा चाहिन्छ देश बचाउनलाई र धर्म संस्कृति पनि चाहिन्छ। यो पिल्लर हो क्या, यो वाल हो क्या, त्यो देश विखण्डन गर्ने शक्तिहरूलाई पराजित गर्ने, यसले रोक्छ विखण्डन गर्न। त्यसैले म फेरि पुनः भन्छु, हामीले राज संस्था पुनर्स्थापना गर्न आफ्नो बलिदान दिनुपर्छ भने पनि दिनुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, धर्म सापेक्षता स्थापित गर्नुपर्छ। त्यसको लागि कार्तिक 1 गते हो सर, शनिबारको दिन सामाखुसीबाट हाम्रो आन्दोलन, हाम्रो जुलुससहितको आन्दोलन त्यहाँबाट प्रारम्भ भएको छ 12 बजेतिर। सबै साथीहरूलाई चाहिँ, सबै देशभरिका उपत्यका भित्रकै पनि देशभरिकै पनि साथीहरूलाई चाहिँ त्यहाँ उपस्थित भएर यो देश बचाउने कार्यमा चाहिँ सबै हामी लागौँ भन्ने आह्वान गर्न चाहन्छु।
राजा चाहिँदैन भने उनीहरूले फाले, उनीहरूले पाए, लो ठिक छ, उनीहरूले फाले, उनीहरूले पाए। अब हाम्रो समय आयो, हाम्रो जेन्जीको समय आयो, अब हामीलाई पनि त्यो पुरानो नेता चाहिँदैन, ती पुरानो पार्टी चाहिँदैन, अब हामीले नपाउने। अनि अर्को कुरा, राजाले अस्ति भर्खर एउटा कुरा भन्नुभएको छ, म नेतृत्व लिन तयार छु यदि जनताले चाहन्छन् भने भन्नुभएको छ। अनि राजाले नेतृत्व लिन तयार हुनुहुन्छ, जनताले माग्दै हुन्थ्यो, जनताले आह्वान गरे हुन्थ्यो भन्ने सोचिरहनु भएको छ भने राजा आइदिनुहोस्, हामी हजुरलाई चाहन्छौँ भन्नको लागि अब हामी आउनु परेन, हामी रोडमा आउनु परेन। घरमा बसेर देख्नुहुन्छ त राजाले, रोडमा त आउनु पर्यो नि। रोडमा आउने भनेको शक्ति देखाउन आउने होइन, कुनै चिज तोडफोड गर्न आउने होइन, मान्छे मार्न आउने होइन, हतियार लिएर आउने होइन, बन्दुक लिएर आउने होइन।
हामी शक्ति देखाउन आउँदैनौँ, हामी सङ्ख्या देखाउन आउँछौँ। सङ्ख्या भनेको कतिले चाहन्छन् त राजालाई, कतिले चाहन्छन् त, राजाले पनि हेर्नु पर्यो नि त कतिले चाहन्छन् भनेर। जबकि उहाँले भन्नुभएको छ यदि जनताले चाहन्छन् भने म आउँछु भनेर। हामी चाहन्छौँ, हामी रोडमा छौँ, आउनुहोस्, हेर्नुहोस्, हामी चाहन्छौँ हजुरलाई, यो समय हाम्रो, यो माग हाम्रो हो, त्यसको लागि हामी रोडमा आउँछौँ है। अनि अर्को कुरा, जबसम्म यी पुराना पार्टीलाई खारेज गरेर, यी पुराना नेताहरूलाई खारेज गरेर, यी पुराना झन्डा खारेज गरेर, यी दलका झन्डाहरू खारेज गरेर जबसम्म नेपालको एउटै मात्र झन्डा, नेपालको झन्डा बोक्ने उद्देश्यले राजा सिंहदरबारमा आएर बस्नुहुन्न नि, तबसम्म हामी यो प्रत्यक्ष होस् या अप्रत्यक्ष होस् अब हुने निर्वाचन हुन दिँदैनौँ। मेरो विचार चाहिँ यो, जबसम्म, फेरि मैले दोहोऱ्याएँ, जबसम्म यी पुराना पार्टी यिनीहरूका झन्डा खारेज गरेर जबसम्म एउटै झन्डा, नेपालको झन्डा बोक्ने उद्देश्यले राजा आएर सिंहासनमा बस्नुहुन्न तबसम्म हामी दिँदैनौँ, हामी निर्वाचन हुन दिँदैनौँ। र अर्को कुरा अन्तिम, म थोरै बोल्छु, अन्तिम एउटा कुरा म यहीँ घोषणा गरिदिन्छु। म आफ्नो टिकटकबाट घोषणा गर्ने निर्णय गरेको थिएँ, म यहीँबाट गरिदिन्छु। म लक्ष्मी देवी, म बुद्ध भगवान जन्मिएको देशमा जन्मिएको नारी, भगवानको देशमा जन्मिएको नारी, म भोलि बिहान 6 बजेदेखि माइतीघर मण्डलामा एक थोपा पानी पनि नखाइकन, अन्नको गेडा पनि नखाइकन है, जबसम्म यो देशका पुराना पार्टीहरू खारेज हुँदैन, पुराना झन्डाहरू खारेज हुँदैन र एउटा झन्डा, देशको झन्डा बोकेर राजा सिंहासनमा आउनुहुन्न तबसम्म म ध्यान गरेर बस्छु। ध्यान चाहिँ किन भन्दाखेरि मैले अघि भने यो बुद्धको देश हो, यो धर्मको देश हो, Buddha was born in Nepal. यो सन्देश नेपाललाई मात्र होइन विश्वलाई दिनको लागि म ध्यान गर्छु। काटेर मारेर बन्दुक ठोकेर मात्र परिवर्तन गरिँदैन, परिवर्तन शान्तिले पनि गरिन्छ। ल हेर्नुहोस् भन्नको लागि म यसरी भोलि बिहानदेखि बस्न जाँदैछु र जबसम्म राजा आएर बस्नुहुन्न, यदि राजाको प्रतीक्षा गर्दा गर्दै राजा आउनु भएन भन्दा भन्दै मेरो मृत्यु भयो भने या मलाई मारियो भने है, मलाई मारियो, यसको जिम्मा चाहिँ प्रधान सेनापतिले र राजाले लिनुपर्छ, किनकि एउटाले जिम्मा दिने हो, एउटाले जिम्मा लिने हो है। अब मेरो मृत्यु भयो भने या मलाई मार्यो भने दुवै कुरामा मेरो लास तबसम्म नउठाइयोस् त्यो माइतीघर मण्डलाको अगाडिबाट जबसम्म यो देशमा राजा फर्केर आउनुहुन्न, सिंहासनमा बस्नुहुन्न। सिंहासनमा बसेको दिनमा त म मऱ्यो भने मेरो लास उठाउनु होला है, किनकि मेरो मृत्यु कुकुरको मृत्यु नहोस्। म बच्चैदेखि देशभक्त मान्छे हुँ, म चाहन्छु मेरो मृत्यु पनि एउटा कारणको लागि होस्, देशको लागि होस् है। राजा राजा भन्दा भन्दै शान्तिको लागि लड्दा लड्दै मैले माग गर्दा गर्दै मरेको हुँ भन्छु। चाहे म यसरी कुरेर बस्दा बस्दा राजा आइदिनुहोस्, राजा आइदिनुहोस्, शान्तिले फर्काइदिनुहोस् राजा भनेर अन्न पनि नखाइकन पानी पनि नखाइकन बस्दा बस्दा म होइन शरीर यत्तिकै रूपमा गलेर मरेँ भने पनि राजा र प्रधान सेनापतिले जिम्मा लिनुपर्छ। मलाई मारियो भने पनि जिम्मा लिनुपर्छ र मेरो लास तबसम्म फेरि भन्छु नउठाइयोस् जबसम्म राजा फर्केर आउनुहुन्न। मेरो मृत्यु कुकुर मरेको मृत्यु नहोस्, मेरो एउटा अर्थपूर्ण होस्, मरेर गए पनि मेरो आत्माले शान्ति पाओस्, मैले केही अर्थपूर्ण काम गरेँ देशको लागि गरेँ भनेर।
विश्वभरिबाट करिब 3000 4000 मान्छेले एप्लिकेसन गरिसक्नु भएको छ ट्रेनिङ लिनको लागि। ट्रेनिङ लियो भनेदेखि त्यो व्यक्तिले जे पनि गर्न सक्छ। बोल्ने भनेको कुरो केही पनि छैन। राजनीतिमा सबभन्दा माथि जानलाई बोल्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा भिजन हुनु पर्यो त्यो व्यक्तिको प्लानिङ, योजना, भिजन, ब्लकचेन सिस्टम, नोटबन्दी के के छ जति पनि। जस्तै हाम्रो जेनजी भाइलाई के गर्छौँ भने हामीले त्यहाँ प्लेटफर्म दिन्छौँ 5 मिनट बोल्नको लागि। तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ तपाईँले, अथवा तपाईँ अर्थमन्त्री हुनुभयो भने के गर्नुहुन्छ? 50-60 जनाले एउटै विषयमा बोल्नुहुन्छ र पर्फेक्ट देश चलाउने व्यक्ति बन्नुहुन्छ र उहाँहरूलाई हामीले कुनै अज्ञात स्थानमा फेरि लिएर गएर सेलेक्सन गरेर उहाँहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गर्ने काम पनि गर्छौँ, जसले मर्छन् बरु भ्रष्टाचार गर्दैनन्, जसले मर्छन् बरु अथवा चाहिँ मर्न मार्न तयार हुन्छन्, भ्रष्टाचारीलाई पनि छोड्दैनन्। त्यस्तो किसिमको व्यक्ति तपाईँहरूले सुन्नुभएको छ नि, साइनाइड खाएर मर्छन् बरु बोसको नाम बताउँदैनन् भने पनि सुन्नुभयो होला नि। त्यस्तै व्यक्ति देशको लागि मर्न मार्न तयार हुने व्यक्ति हामी बनाउन सक्ने हामीसँग क्षमता भएका यस्ता व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। आज डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ। उहाँले आज 100-200 बौद्धिक व्यक्तिहरू, जस्तो हाम्रो भनौँ न अब अहिले नाम नलिउँ, देशका होनहार होनहार व्यक्तिलाई बोलाएर उहाँले ठुल्ठुलो पार्टी प्यालेसहरूमा उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तै अब हाम्रो जेनजीको तर्फबाट अबिन लिम्बू, त्यसरी हाम्रो चाहिँ दिनेश त्रिपाठी वरिष्ठ अब चाहिँ तपाईँको चाहिँ अधिवक्ता हुनुहुन्छ।
यो देशको विसङ्गतिको बारेमा रात दिन बोल्नुभएको छ। आज यसो हेर्दाखेरि हाम्रो देश चलाउनलाई म पनि चलाउँछु, म पनि चलाउँछु, म पनि चलाउँछु, यो गाडी आहा कति राम्रो गाडी रहेछ, एकदम खतरा गाडी रहेछ, म चलाउँछु भन्ने उभिएको ड्राइभर होइन। ड्राइभर त बिचरा पछाडि हुँदो रहेछ, सबै खलासी हुनुहुनेछ कि जस्तो लाग्छ मलाई। खलासी हानथाप के सिकेको छैन, काहीँ केही एक्सपिरियन्स छैन, बन्दुक ड्याङ्ग पड्काउन जानेको छ, लुटमार गर्न जानेको छ, काट्न जानेको छ, जेलमा बसेको छ, एक्सपिरियन्स, that is experience. देश चलाउनलाई आउनुभएको छ जो लिटरेट पर्सनालिटी हुनुहुन्छ, जो साँच्ची नै भिजन प्लानिङ भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले म देश चलाउँछु भनेर सायद बोल्नु पनि हुँदैन होला। सबै पछि पर्नु भएको छ रियल ड्राइभरहरू। त्यसकारण खलासीले देश चलायो भने के होला त, अब खलासीले गाडी चलायो भने के होला त, यो सबैले बुझ्ने कुरा हो। अब हामीले खलासीलाई हटाएर रियल ड्राइभर बनाउने तर्खरमा छन्। रियल ड्राइभर बनाउनलाई ट्रेनिङ नै चाहिन्छ। हेर्नुहोस्, खलासीले पनि भन्ठान्छ कि म गाडी चलाइहाल्छु नि, सकिहाल्छु नि, तर चलायो भने के हुन्छ सबैलाई थाहा छ यो कुरो। त्यसकारण चाहिँ हामीले देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नको लागि प्लेटफर्म तयार गरिसकेको छ, सामाजिक सञ्जालमा आइसकेको छ। जो जो देश बनाउनलाई साँच्ची नै भित्रबाट ट्रेनिङ प्राप्त भएर अब आउने चुनावमा उठ्न चाहनुहुन्छ, हामीहरूले कम्तीमा पनि 1000 टाउको बनाउने भनेका थियौँ, 2101 जना बनाउने तयारीमा छौँ हामी। र त्यसबाट सेलेक्सन भएर यदि यो अहिलेको सरकारले प्रधानमन्त्री जो हुनुभएको छ उहाँले अब ज्यानले भ्याएसम्म गर्नुभयो होला, जेनजीको माग पनि अब प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री उहाँलाई थाहै छ होला, उहाँले कानबाट दुध खानी त गर्नुभएको छैन होला सायद। यस्तो किसिमले चाहिँ नि उहाँले चाहिँ नि भनौँ न बुझ्नुभएको छ, उहाँले ज्यानले भएसम्म गर्नुभएको जस्तो लाग्छ मलाई। अब किन गर्नुभएको छैन त्यो कुरो भोलि उहाँले नै बताउनु होला। तर देश बनाउनलाई उहाँले जति गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, जस्तो गृहमन्त्रीले पनि अब भ्रष्टाचारीलाई सबै जेल लाने भनेर गरिरहनु भएको छ उहाँले, उहाँको लागि सराहनीय गर्छौँ हामीले। अब उहाँलाई खुट्टा कमाउन जरुरी छैन, हामीहरू साथमा छ, जेनजी भाइहरू सबै हाम्रो साथमा छन्। हेर्नुहोस्, अगाडि बढ्नुहोस्। यदि बढ्नु भएन भने हामीलाई त केही पनि हुँदैन। देश त चेन्ज गर्छौँ गर्छौँ हामीले। हेर्नुहोस्, विश्वबाट हामी तातिसकेका छौँ, अब देश त चेन्ज गर्छौँ गर्छौँ, तर गर्नु भएन भने बदनाम हुने पनि तपाईँहरू नै हुनुहुन्छ। हेर्नुहोस्, विश्वको कुनै पनि शक्तिले देशका हामी नेपाली गोर्खालीलाई न विश्वका शक्तिले कसैले हराउन सकेका थियो, न भोलि हार्नेछ। कसै कसैले यो देश बन्दैन कि, देश रहँदैन कि, त्यो दिवा सपना नसोचे पनि हुन्छ। हामी अब उठिसकेका छौँ, विश्वबाट उठिसकेका छौँ हामी। हाम्रो अब सायद सबै कुराहरू बिस्तारै बिस्तारै निस्किनेछ। यस्तो किसिमले जान्छौँ कि कसैले बयान गर्नै सक्दैन, किनभने हामीसँग सबै किसिमका टेक्नोक्राट्सहरू हामीसँग हुनुहुन्छ, हरेक किसिमको विधाका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण हामीले केही पनि अब यसमा अलिकति पनि तपाईँहरूले केही पनि सोच्नु पर्दैन, देश बन्छ नै। र अर्को एउटा कुरो म सबैजना विश्वभरिको व्यक्तिलाई भन्न चाहन्छु, देश बन्दैन, बिग्रियो, भद्रगोल भयो, सबै विदेशतिर भागे, यस्तो भयो यस्तो भयो भन्ने मान्छेको कमी छैन। देश अब बन्छ, अब देश बन्छ। जेनजी भाइहरू पनि अब बिस्तारै दिमाग भनौँ न उहाँहरूले चाहिँ अब बुझिसक्नु भएको छ, दिमाग तताइसक्नु भएको छ, तातिएको छ। जति पनि अब घाइतेका व्यक्तिहरूको बुवा मुवाहरू पनि दसैँ तिहारमा रगतको आँसु रोएर उहाँहरू पनि सडकमा आउन तयार हुनुहुन्छ अब। त्यसकारण देश त बन्छ नै बन्छ, 100% बन्छ। हेर्नुहोस्, त्यसकारण चाहिँ मैले अब आज हाम्रो साथमा एनआरएन प्रेम लिम्बू सर पनि हुनुहुन्छ, जसले चाहिँ हामीलाई पुरै साथ दिनको लागि अरू अरू पनि धेरै वक्ताहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूले अब अझै धेरै कुराहरू बोल्नुहुन्छ भन्दै म विश्वभरिका नेपालीहरूलाई एउटा यो आफूले चिनेको मान्छेहरू जो जो हुनुहुन्छ, अब आउने चाहे मेयरमा होस् चाहे चाहिँ तपाईँको माननीयमा होस्, उठ्न खोज्ने व्यक्तिहरू आइदिनुहोस्, जोडिदिनुहोस्। र जेनजी भाइहरूको लागि प्लेटफर्म मैले दिएको छ, अफिस छैन भन्नु पर्दैन।
हामीहरूले अफिस पनि बनाइदिएको छ। उहाँहरू सबै जेनजी भाइहरू, ओरिजिनल जेनजी भाइ, देश नै बनाउन खोज्ने जेनजी भाइहरू हामीसँग जोडिन सक्नुहुन्छ।
जिन्जीले वास्तवमा जिन्जी भनेको उनीहरू भनेको नयाँ पुस्ता हुन्, उनीहरूले मुलुकलाई माया गर्छन्, मुलुक छोडेर अर्काका मुलुकमा पसिना बगाउन जानु नपरोस्, मुलुकमै बस्न पाइयोस्, मुलुकको विकास होस्, मुलुकमा कल कारखाना उद्योग धन्दा खुलुन्, कृषिमय होस् भन्ने चाहना छ। त्यो सबै गर्नु भनेको मुलुकलाई माया गर्नु हो। जसले मुलुकलाई माया गर्छ त्यसले मुलुकमा राज संस्था खोज्छ। किनभने बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा छौँ हामीहरू र नेपाल भनेको चाहिँ जहिले पनि राजा र प्रजा भएको मुलुक हो। यो अहिले यो तपाईँ गोपाल वंशीदेखि लिएर किराँतहरूको कुरा ल्याउनुहोस्, लिच्छवीहरूको कुरा ल्याउनुहोस्, मल्लकालको कुरा ल्याउनुहोस्, शाहवंशीय डाइनास्टीको कुरा ल्याउनुहोस्, जहिले पनि नेपालको इतिहास हेर्नुभयो भने राजा र प्रजा छन्। यो हामीलाई सुट गर्छ। भगवान बुद्धका बुवा पनि राजा नै हुनुहुन्थ्यो, त्यसो भएको हुनाले हामीलाई त्यो सुट गर्छ। राजा जनकका कुरा छन् यहाँ, त्रेता युगदेखिका कुरा छन्। राजा जनक को छोरीको रूपमा सीता, माता सीता उत्पत्ति भएको धरती हो नेपाल। त्रेता युगदेखि राजा र प्रजाका कुरा छन्, बिचमा कहिल्यै टुटेको छैन। अहिले यी दल विशेषका नेता विशेषका नेताहरूले विदेशीको गोटी बनेर नेपाललाई ध्वस्त पार्न, आफू महाराजा बन्न राजा निकालेर छन्, आफू महाराजा बन्न। किनभने यिनीहरूले यति भ्रष्टाचार गरेका रहेछन्, कसैका कोठा भरिभरि रुपियाँ भेटिए, रुपियाँ बालिए, रुपियाँ डढाइए, कसैले झोलामा हालेर लगे, कसैले के गरेर लगे, ती देखाइँदैछ। अब भन्दा के भन्छन्, अब यो चाहिँ एआईले बनाएको भन्नु है भनेर तालिम दिँदैछन्। जनताले भोट नहाल्लान्, डन्डाले हान्लान् भन्ने डरले। यो त उसको मात्रै कुरो होइन, एउटा खड्का भन्ने, दीपक खड्का भन्नेको त्यस्तै थियो, अर्काको त्यस्तै थियो, अर्काको त्यस्तै थियो। त्यसकारण यिनीहरूको काम भनेको मुलुक चुस्ने, भ्रष्टाचार गर्ने, चाहे गिरिबन्धुमा भन्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थीमा भन्नुहोस्, चाहे व्हाइट बडीमा भन्नुहोस्, टेरामेक्समा, जेमा भन्नुहोस्, पचासौँ भ्रष्टाचारका काण्ड छन् र उनीहरू भ्रष्टाचार गरेर अरबपति र खरबपति बनिदिनु पर्ने अनि गरिबका छोराले चाहिँ बेल्चा हान्न अरबको खाडीमा पुग्नुपर्ने कुरा जिन्जीले बुझेको छ। यसलाई तोड्छन् उनीहरूले, उनीहरूलाई हाम्रो शुभकामना छ।
तर जितेको विद्रोह, जितेको आन्दोलन पनि अहिले हारेको अवस्थामा पुगेको अवस्था छ क्या।
हो, उनीहरूले जिते, उनीहरूले 24 घन्टाभित्रमा विश्वलाई चकित पार्ने गरेर राज्य सत्ता ढलाएका हुन्, दल विशेषहरूलाई घुँडा टेकाएका हुन्, तात्कालीन प्रधानमन्त्रीलाई ज्यान बचाउनका लागि हेलिकप्टरबाट भाग्न विवश पारेका हुन्। त्यस अर्थमा हाम्रा जिन्जी भनेका चाहिँ विश्वका टप उदाहरणीय बने। अहिले त नेपालको झन्डा त अरू अरू मुलुकमा देखाइन्छ अरे, सत्ता गिराइदिउँला नेपालको जस्तो गरे भनेर जिन्जीहरूको त्यो छ। र त्यो गर्न सकेकोमा र मुलुकलाई माया गरेकोमा म चाहिँ के चाहन्छु भने हाम्रा जिन्जी भाइ बहिनीहरूमा चाहिँ राजनीतिक चेतना गइदिए हुन्थ्यो, यिनीहरूले पनि राष्ट्र बुझिदिए हुन्थ्यो, यिनीहरू नि मुलुकमा बसिदिए हुन्थ्यो, मुलुकमा विकास निर्माण गरिदिए हुन्थ्यो यो पुस्ताले भन्ने सोच्थेँ। मैले सोचेको भन्दा हजार गुणा ब्रिलियन्ट रचना हाम्रा जिन्जीका भाइ बहिनीहरू
तर जेनजीले जित्न त जिते डाक्टर साहब, तर पनि अहिलेको परिस्थिति हेर्ने हो भने उनी पुराना शीर्षस्थ नेताहरू जुर्मुराएर आएको अवस्था देखिएको छ।
हो। त्यो चाहिँ कसरी भयो भने अहिलेको प्रधानमन्त्रीले कारबाही नगरिदिएको कारणबाट रामचन्द्र पौडेलजीले भन्नुभयो मैले त बुद्धि मिलाएर संविधान बचाइदिएँ भन्नुभयो एकातिर, अर्कोतिर प्रधानमन्त्रीले के भन्नुहुन्छ, यिनीहरूलाई पक्र्यो भने त मलाई नि गोली हान्छन् भनेर कुरो डाइभर्ट गर्नुभयो। जितिसकेको आन्दोलन, जितिसकेको क्रान्ति थियो जिन्जीको, तर उनीहरूलाई धोका दिए, धोका खाए उनीहरूले। त्यो धोकाको बदला उनीहरूले लिन्छन्, फेरि हेर्दै जानु।
तर एकातर्फले अहिले के भनेका छन् भने अब दुर्गा प्रसाईको आन्दोलन हुँदैछ, अब दुर्गा प्रसाईको आन्दोलन यदि सफल भयो भने दुर्गा प्रधानमन्त्री हुन्छ, सुशीला कता भाग्ने भन्ने टेन्सनमा छ भन्नुभयो।
हजुर होइन, जो भए पनि मलाई लाग्छ छठपछि हुने आन्दोलनहरू जुन हुन्छन् नि, त्यो आन्दोलनले सुशीला कार्कीजीलाई कुर्सीमा बस्न दिन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। दुर्गा प्रसाईको आन्दोलन छँदैछ, जिन्जीहरू पनि जिउँदैछन् त, जो शहीद भए भइहाले, जो घाइते भए भइहाले, जो भित्र पसेर साँठगाँठ गरेर भित्र घुसपेट गरेर जे जे गर्नु पर्थ्यो गर्नेलाई पनि जिन्जीले चिनिसके र हामीले धोका खायौँ, हामीलाई धोका दिए भन्ने कुरो उनीहरूले बुझेको हुनाले पहिलाको भन्दा झन् बढी पीडित हुन्छ। त्यसकारण अहिले उनलाई फ्याँक्ने क्रममा मलाई लाग्छ सबै मिल्छन्, दुर्गा प्रसाई पनि मिल्छन्, जिन्जी पनि मिल्छन्, यो रवि लामिछाने ग्रुपहरू पनि त्यसैमा आउला, अरू अरू विद्रोह गर्ने राजावादीहरू पनि त्यसैमा आउलान्, राष्ट्रवादीहरू त्यसैमा आउलान्। त्यसकारण सुशीला कार्कीज्यू हाम्रा सम्माननीय प्रधानमन्त्री भनिदिनु पर्यो कुर्सीमा बस्या हुनाले त्यसरी ती भाइ बहिनीहरूलाई धोका दिनु हुने थिएन। तपाईँलाई गोली खाने डर छ भने छोड्नु न त, कुर्सीमा किन बस्नुहुन्छ? मलाई नि मार्लान्, मलाई नि गोली हाल्लान् भन्ने कुरा गरेर ढाँट्नु हुन्छ भने तपाईँ 23 गते किन हिँड्नु भएको थियो त त्यो आन्दोलनमा? ती भाइ बहिनीहरूलाई किन उकासेको? अझ उहाँले त केसम्म भन्दै हुनुहुन्थ्यो भने चाह्यो भने 5 दिनमा भ्रष्टाचारी नेपालबाट निर्मूल गर्न सकिन्छ भ्रष्टाचार भन्दै हुनुहुन्थ्यो। महिना दिन भयो, 1.5 महिना भयो, के कुर्सी ओगटेर बस्नुहुन्छ? त्यसकारण तपाईँमाथि गम्भीर प्रश्न चिन्ह उठो, किनभने तपाईँले अहिले साइबर क्राइम लगाउन खोज्दै हुनुहुन्छ अरे स्वागत नेपाललाई। स्वागत नेपालले गरेको चाहिँ के थियो? सत्य कुरो बोल्नु नपाउनु हो र अहिलेको गणतन्त्रमा। अनि स्वागत नेपालले बुझेको छ, यो बोले भने मलाई साइबर लाग्छ, यो मैले बोल्नु हुन्छ, यो मैले बोल्नु हुँदैन भनेर जानेका बुझेका र कानुनी क्षेत्रका हस्ती हुन् स्वागत नेपाल। उनलाई चाहिँ किनभने त्यो 80 जना न्यायाधीश प्रकरणको भेद उनले खोलिदिए, त्यसमा अहिलेको सम्माननीय प्रधानमन्त्रीजीलाई रिस उठेको होला। अनि जिन्जीका भाइ बहिनीहरू डेलिगेसनमा गएका रहेछन् उनको कार्यालयमा, स्वागत नेपालले पठाएर त आएका होला नि भनेर स्वागत नेपाललाई चाहिँ दागी राखेर छ, ताकी राखेर छ। त्यति सजिलो छैन। तपाईँको कुर्सी अजम्बरी होइन, तपाईँ मुङ्सिर, तपाईँ त्यो चुनावसम्म टिक्नुहुन्छ हुन्न टुङ्गो छैन। त्यसपछि पुग्ने भनेको, तपाईँ पुग्ने भनेको फुटपाथमै हो। हामी त गौरव मानेको थिएँ, मैले त सुरुमा नेपालको पहिलो प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधानमन्त्री भनेर कति खुसी भएको थिएँ म त्यो दिन। मैले इन्टरभ्यू नै दिएँ त एकदम म बेहद खुसी छु भनेर, किनभने अब बल्ल जिन्जीको माग पुरा हुने भयो। किनभने न्यायप्रेमी होलिन्, पूर्व त्यत्रो प्रधान न्यायाधीश भइसकेको निशा पाउने भए बल्ल कानुन बुझेको मान्छेले, कानुनको पनि सुप्रिम ठाउँमा बसेको महिलाले नेतृत्व गरेको आमा भनेर ढोगेका पनि थिए मान्छेले। हेर्नु, आमाको दर्जा पाइसक्नु भएको थियो, तर तपाईँले त्यो मेन्टेन गर्न सक्नु भएन, बेहद दुःख लागेको छ।
अबको रेसियोमा हेर्ने हो भने जसरी अब स्वागत नेपाल टार्गेटमा, दुर्गा प्रसाई टार्गेटमा, यता फेरि महेश बस्नेत पनि टार्गेटमा भन्ने सुनिएको छ।
हजुर
यदि यिनी पात्रहरू अब महेश बस्नेतलाई त जेनजी पुस्ताले पनि कारवाही गर्नुपर्छ भन्ने माग गरिरहेका छन् भने यता देशप्रेमी देशभक्ति व्यक्तित्वहरू स्वागत नेपाल, दुर्गा प्रसाईहरू पक्राउ पऱ्यो भने के अवस्था होला, के आइलाग्ला?
हजुर, त्यो हिम्मत गर्दैनन्, त्यो हिम्मत गर्न सक्दैनन्। किनभने त्यो जिन्जीहरूलाई अल्मल्याए जस्तो गरेर, त्यो बेलुका यसो झुक्क्याए जस्तो गरेर लान सकिँदैन। मेचीदेखि महाकालीसम्म दुर्गा प्रसाईले भुइँ मान्छे सबै उठाइसकेका छन्, उनको पनि सञ्जाल छ, उनले पनि भनिसक्ने बित्तिकै देशभरि म्यासेज गइहाल्छ होइन, त्यो जान्छ नि त। अनि एउटा त त्यो भयो। अर्को कुरो हाम्रो हातमा मात्रै छैन क्या अहिलेको नेपालको पोलिटिक्स। दुवै छिमेकीहरूले राम्रोसँग हेरेका छन्, दुईटै छिमेकीहरूले आफ्नो सुरक्षा हेरेका छन्। नेपालबाट यदि उनीहरूलाई खतरा हुने भयो भने उनीहरूले छोड्नेवाला छैनन्। त्यसो भएको हुनाले पनि सुशीला कार्कीज्यूलाई, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो छैन। तपाईँले त सोच्नुभयो फलानालाई ल्याउँछु, फलानालाई ल्याएर फ्याट्टा पार्छु, फलानाले आएर खुट्टा ढोगिहाल्छ भनेर मक्ख परेर बस्नुभयो। तर तपाईँको विरुद्धमा हाम्रा दुवै छिमेकीहरू जान सक्छन्, उनीहरूलाई थ्रेट फिल भयो भने, र उनीहरूले थ्रेट फिल गरेका छन् भन्ने कुरो बुझिन्छ। किनभने उत्तरतिरकाले पनि पुरै सैनिक तैनात गरिसकेका छ आफ्नो बोर्डरमा, र भनी पनि सकेका छ हाम्रो गृहमन्त्री लगायत प्रधानमन्त्रीलाई, तिम्रो मुलुक, यो मुलुकबाट चाइना विरोधी गतिविधि भयो भने हामी छोड्दैनौँ, सैन्य कारबाही गरिदिन्छौँ, ठोकिदिन्छौँ भनेका छन्। र ऊ भनेको अहिलेको विश्वको उदयमान शक्ति हो, चाह्यो भने अमेरिकाभन्दा पनि पावरफुल छ। त्यसो भए त्यस्तै गरेर दक्षिणतिरको छिमेकी पनि उसलाई पनि यो मुलुकबाट खतरा हुनु हुँदैन, खतरा भयो भने ठोकिदिन्छ उसले पनि, बोर्डरमा ल्याएर सेना राखिसकेको छ। भनेपछि सजिलो छैन तपाईँले सोचे जस्तो, किनभने दुईतिरका दुईटा छिमेकी थिएनन् भने चाहिँ एउटा मरुभूमि जस्तो ठाउँमा मात्रै हामी थियौँ भने चाहिँ तपाईँले भने जस्तै हुन्थ्यो होला। तर भू राजनीतिले हाम्रो भू बनावटले पनि दिँदैन। त्योदेखि बाहेक सम्पूर्ण नेपालीहरू जागिसकेको अवस्था र विदेशमा भएका सबै नेपालीहरूको समर्थन प्राप्त भइसकेको अवस्था हो अन्याय, अत्याचार र विरोधको लागि, भ्रष्टाचार विरोधको लागि।
डाक्टर साहब, अलिकति फरक धारमा हेर्ने हो भने राज संस्थाकै कुरा गर्ने हो भने पारस सरकार र दुर्गा प्रसाईको सक्रियता बढेको छ भन्ने चर्चा छ सामाजिक सञ्जालमा।
हजुर,
यो कतिको सत्य हुन सक्ला अथवा अहिले सामाजिक सञ्जालमा आएका फोटा ती तस्बिरहरूले त केही त हो कि जस्तो पनि देखाएको छ।
यसो छ, वास्तवमा विभिन्न कारणवश विभिन्न अब पारिवारिक आदि उदि अब के के भनौँ न, अब राजाको एउटा छोरो भएको कारणले उहाँ केही नेगेटिभ कुराहरू उहाँका भए पनि साँच्चै भन्नुहुन्छ भने यो मुलुकलाई साह्रै माया गर्ने हो पारस शाह, हिम्मतिलो पनि हो। पारस शाहकै हातमा राज्य सत्ता भइदिएको भए कहाँबाट कहाँ पुग्थ्यो, त्यो कुरा हामीले बुझ्या छ। ऊ देशभक्त, दायाँ बायाँ कुरै छैन, देशभक्तिको हिसाब गर्ने हो भने उहाँ त्यस्तो मान्छे हो र उहाँहरूको भेटघाट भएको हो, त्यो बुझिन्छ। त्यति मात्रै होइन, मेचीमा लगेर राजालाई दियो बालेर चाहिँ परेवा उडाउन लगाएको होइन र दुर्गा प्रसाईले, त्यो त हामीले देखेकै हो। त्यसै गरेर धेरै ठाउँमा जाँदाखेरि दुर्गा प्रसाई जुन जुन ठाउँमा पुगे ती ती ठाउँमा राजा पुगेको पनि अवस्था हो। हुँदा हुँदा कर्णालीको इतिहासमै त्यति धेरै मान्छे थिएनन् राजा जाँदाखेरि सत्कार गर्न र स्वागत गर्न आएका। भन्नुको मतलब देशले राज संस्था खोजेको छ र यो कुरो हाम्रा साना भाइ बहिनी जेनजीले बुझिदिनु।